हेलो गाइस, सेवा नमस्ते, फ्याफुला झोरले सबै सबै हजुरहरूमा। अनि होप you guys हजुरहरू एकदमै सन्चै आरामै सुबिस्तै ह्याप्पी हुनुहुन्छ होला। एकदमै दसैँ लागिरहेको छ साथीहरू। नेपालमा चाहिँ एकदमै सबै नेपालीहरूमा चाहिँ एकदमै महान चाडको चाहिँ एकदमै अहिले चाहिँ उयो भइरहेको छ भनौँ न होइन। सबैजना चाहिँ अहिले तयारी अवस्थामा हुनुहुन्छ। अनि सो हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरूको माझमा आइसकेको छु। म चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छु नि त साथीहरू। अनि मेरो एकदमै मिनी युट्युब फ्यामिली भ्युवरहरूलाई त थाहा छँदैछ नै, म चाहिँ एकदमै गाउँमा भएको एकदमै ऱ्यान्डमली भ्लगहरू लिएर आउने गर्छु जहिले पनि हजुरहरूको माझमा। अनि त्यही हो, मेरो एकदमै मिनी युट्युब भ्युवर र युट्युब फ्यामिलीलाई थाहा छँदैछ। अनि आज चाहिँ के को बारेमा भ्लग छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल अथवा थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ अरे के। अनि त्यही हो गाइस, आज चाहिँ हामी चाहिँ माछा खान आँटेको छौँ साथीहरू।
खान्छ अब।
यहाँनिर बाबेहरूले चाहिँ पाल्नु भएको छ तल पोखरीमा। अनि त्यही हो, हिजो निकाल्नु भएको रहेछ 10-15 केजी कति हो। अनि हामीले पनि लिएको छ। अनि त्यही आज चाहिँ बनाएर आपा र आमालाई चाहिँ म बनाएर खुवाउने छु। आजको हाम्रो मुकबाङ भ्लग आउनेछ साथीहरू। म कसरी बनाउँछु स्टार्टिङदेखि नै हजुरहरूलाई देखाउनेवालामै छु। सो हेर्दै गर्नुहोला मेरो भ्लग। हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस्, एकदमै के कस्तो लागिरहेको छ। अनि मेरो भिडियो हेरेर सपोर्ट गरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् हाम्रो राई सिब्लिङ च्यानललाई भन्दै पुरानोहरू हजुरहरू जतिजनाले हेर्दै हुनुहुन्छ मेरो भिडियो, तपाईँहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोस्, लाइक गर्न नबिर्सिनुहोस् भन्दै अब आजको भ्लगमा स्टार्ट गर्छु। मम्मी चाहिँ त्यहाँनिर मकै सुकाउँदै हुनुहुन्छ। अनि त्यही हो, यो यतापट्टि धान, अनि यो चाहिँ नयाँ मकै, यो चाहिँ धान दसैँको लागि चाहिँ एकदमै तयारी हुँदैछ साथीहरू। दसैँको लागि एकदमै चहल पहल छ, एकदमै बजार मेला घाट सामान झार्नेदेखि लिएर गाउँमा एकदमै रमाइलो भइरहेको छ र मान्छेहरूको आउजाउ होइन, परदेशीहरू सहरियाहरू सबै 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 भेला हुँदैछ। अनि त्यही हो, आजको वेदर चाहिँ यस्तो छ। You can see guys, हाम्रो साकेला गाउँपालिका खिरिमाको वेदर चाहिँ अहिले एकदमै रूपमा चाहिँ सुधार हुँदैछ कि पानी नपरेको 2 दिन जस्तो भयो, 2-3 दिन जस्तो भयो, एकदमै घाम लागिरहेको छ, दसैँ लागेको जस्तो भइरहेको छ। त्यही हो साथीहरू, अब धेरै नबोलौँ, भ्लग स्टार्ट गरिहालौँ। अब म हजुरहरूलाई हाम्रो माछा कसरी बनाउँछु म त्यो देखाइ नै हाल्छु। अनि त्यही हो है गाइस, अब चाहिँ म सुरु गर्छु है त। You can see guys, माछा बिग फिस। साथीहरू यहाँ हेर्नुहोस्, गाउँघरमा चाहिँ हामीले यस्तो पालेर खान्छौँ, अर्ग्यानिक है एकदमै। यो चाहिँ के माछा भन्नुहुन्छ होला, यो चाहिँ ग्रास कार्प माछा हो साथीहरू। अनि त्यही हो, यति ठुलो छ, यतिले चाहिँ हामी तिनजनालाई पुगि नै हाल्छ। अनि त्यही हो गाइजहरू, अब म यहाँ बनाउँछु, हेर्दै गर्नुहोला बिग फिस म कसरी बनाउँछु है त साथीहरू। बेलरिनो
Cappuccino.
क्यापाचिनो। अब तरकारी पकाउनु पर्यो। माछाको piece, I love you miss. ल साथीहरू, यहाँ माछा मैले टक्क काटेर रेडी गरिसकेँ। अनि अब यसलाई चाहिँ म तारेर अनि झोल लगाउँछु। लु है साथीहरू, माछा र भात खान थाल्यौँ। हाम्रो आजको मुकबाङ भ्लग चाहिँ हाम्रो फ्यामिली मुकबाङ भ्लग आइसकेको छ तपाईँहरूको माझमा। हामी तिनजना परिवारको। अब हामी चाहिँ गेम कि गेम खान थाल्यौँ साथीहरू।
गम के गम खाँदैछु माछा र भेटेको पनि कसले खाँदैन त नि। माछा त बडो राम्रो
गाउँको चाहिँ फेरि यस्तो हड्डी हुन्छ र मलाई कस्तो कस्तो लाग्छ कि अलिक डर लाग्छ।
हड्डी नभएको माछा त
हुन्छ नि त मुङ्ग्री।
अनि अर्को पनि हुन्छ।
हुन्छ नि हुन्छ, तर
मलाई त्यो काट्नु
विदेशमा
कसले चोर्नु खोजेको हो, हल्ला चाहिँ के छ तिमीहरूले हल्ला गर्ने होइन। त्यो चिप्पाहरू मकै एक दिन भाँचिदिनुपर्छ डाङ्ग्रुङ सबै गएर।
आपा र टिप्पा भाँचिँदै भाँचिँदै हामी बोकेको।
त्यही भएर लडेर चाहिँ मम्मीलाई
भत्तपुरमा चामल लगेर गएको, माछा खाने फरियो, हामी अर्कै माछा खाने पऱ्यो। त्यसमा चन्ने दमी मरिगयो होला। सब्रो जस्तो माछा लिएको थियो, त्यो माछाको नाम के लेखेको त बाम रहेछ।
त्यो सबैभन्दा मिठो अरे त माछा त।
बममा त
यति लामो लिएको थियो यत्रो
मलाई चाहिँ असला माछा सानो सानो यत्रो यत्रो मात्रै मनपर्छ, सानो सानो क्या मम्मी, तारेर त्यसको काँडा पनि हुँदैन नि त। यस्तो ठुल्ठुलो माछा चाहिँ मन पर्दैन खासै, खान त खान्छु तर सानो माछा खानु चाहिँ एकदमै स्वाद आउँछ मलाई चाहिँ। काँडा बिनाको माछा कडामा भात पनि खाइसकेँ साथीहरू। म त अब यहाँको यी माछा टुक्रा टुक्री खानुपर्ने हुन्छ। केलाएर एकदमै डर लाग्छ मलाई यो माछाको काँडासँग चाहिँ। माछा चाहिँ अड्क्यो भने गुरास भन्नुपर्छ होइन, होइन? अहिले फेरि गुरास भन्नु पऱ्यो भने के गर्नु? त्यो खानु हो, मैले केही गरेको छैन, नघिनाउने। तपाईँको छोरी एकदम सफा हो, साबुन पानीले मजाले हात धोएर घोटेर आएको मान्छे हो,
माछा खाने। कति चटपटीहरू के के खान्छ
घरबाटै लाने।
के दिएको कि सर्पा हो फेरि।
हामीले चाहिँ माछा पकाएर पनि एकदम स्पेसल तरिकाले खाइयो। मैले चाहिँ डराउँदै डराउँदै खाएँ, किनभने यसको काँडाहरू धेरै हुन्छ, त्यही भएर फेरि अहिले गुराँस भन्नुपर्ने अवस्था आउँछ भनेर डराउँदै डराउँदै खाइसकेँ। अनि यही हो साथीहरू, आफ्नो यतै छिमेकी अब बाबैहरूले बाबैहरूले चाहिँ के भन्छ पाल्नु भएको माछा खाइयो।
आजको भ्लग चाहिँ यति नै थियो। सो गाइस, सपोर्ट गर्न नबिर्सिनु होला हाम्रो फ्यामिली मुकबाङ भ्लग। घरिघरि मुखै लडबड जान्छ के भएको। आजको भ्लग यति नै थियो। सो किप वाचिङ गाइस, हेर्दै गर्नु होला। फेरि भोलि पनि आइहाल्नेछ डे बाई डे भ्लग, मेरो एकदमै डेली भ्लग आइ नै हाल्नेछ। आजको लागि चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ। त्यही भन्दै खुसी रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बाई बाई भन्ने। Bye bye guys.
Bye bye.
Bye. यो जुत्ता हात छ यसले।